नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि म तपाईकै बीच आवाज उपस्थित भएको छु। तपाईलाई विश्वकप फुटबल लागिरहेको छ, रातभर फुटबल हेर्नु भएको छ होला, निन्द्रा लाग्छ होला दिनभर, आफ्नो समय मिलाएर फुटबल हेर्नुहोला। दर्शकवृन्द, आज बिहान भएको फुटबलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0 ले हरायो र 3वटै गोल कसले गर्यो? लियोनल मेस्सीले गरे। मेस्सी अहिले सर्वाधिक चर्चामा छन् आज बिहानको गेम भएपछि। 38 वर्षका यी मेस्सी, लगभग 39 वर्ष भनौँ अब त, 39 वर्षका यी मेस्सीको आज पनि जादु उस्तै छ। भनेपछि आफ्नो ट्यालेन्टलाई उमेरले छेक्दैन भन्ने कुरा मेस्सीले पुष्टि गरेका छन्। तर त्यसका लागि अनुशासन चाहियो, धैर्यता चाहियो, लगातारको लगाव चाहियो, मेहनत चाहियो। यो कुरा चाहिँ मेस्सीको करियरबाट पुष्टि हुन्छ। अर्जेन्टिनालाई यो वर्ल्ड कपमा त्यति ठुलो दबाब छैन, किनकि 2022मा उसले विश्वकप जितिसकेको छ। मेस्सीलाई पनि पहिले जस्तो दबाब यसपटक छैन, तर पनि मेस्सी त्यही लयमा छन्। 3 गोल गरेका छन्। विश्वभरका मिडिया, सामाजिक सञ्जालमा अहिले उनको गोलको चर्चा छ। मेस्सीले प्राप्त गर्न बाँकी वर्ल्ड कपमा एउटै मात्र कुरा थियो, त्यो थियो ह्याट्रिक, र उनले त्यो पनि पुरा गरिदिएका छन् 26को वर्ल्ड कपको सुरुवाती गेममा। अब मेस्सीले विश्वकपमा पनि प्राप्त गर्न बाँकी वा जित्न बाँकी केही पनि छैन र उनले करियरमा फुटबलमा जित्नुपर्ने कुरा सबै जितेका छन्। मेस्सी त्यति भाग्यमानी र ती अद्भुत जादु भएका एकजना खेलाडी हुन्। दर्शकगण, नेपालमा पनि मेस्सीका लाखौँ फ्यान छन्। आज बिहानको खेल हेरेपछि मेस्सीका फ्यानहरू कति उत्साहित भएका छन् भन्ने कुरा सामाजिक सञ्जाल हेर्दा थाहा हुन्छ। यस कारणले गर्दा नेपाली चलचित्र क्षेत्रमा पनि हामी बारम्बार भन्छौँ नि, धैर्यता गर्नुहोस्, आत्मविश्वास राख्नुहोस्, उमेरले छेक्दैन, ल अब त बुढो भयो कि, ल उमेर गयो कि, अब म चल्दिनँ कि भन्ने भन्दा पनि तपाईँको कामले निरन्तरता पायो र त्यो अनुसार आफूलाई म्यानेज गर्न सक्नुभयो भने तपाईँ असफल कहिले पनि हुनुहुन्न। मेस्सीले यही कुरा पुष्टि गरिदिएका छन्। मेस्सीलाई अर्जेन्टिनालाई धेरै धेरै बधाई छ। अझै धेरै कुराहरू बाँकी छन्। विश्वकप जिते पनि नजिते पनि अर्जेन्टिनी खेलाडीहरू यसपटक त्यो दबावमा छैनन् भन्ने मलाई लाग्छ। मेस्सीलाई पनि त्यो चयन छ यसपटकको वर्ल्ड कपमा, तर उनले अझै थुप्रै रेकर्डहरू बनाउन्, हामी यति नै भन्न चाहन्छौँ। तपाईँले विश्वकप कसरी हेरिरहनु भएको छ आफ्नो प्रतिक्रिया दिनुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, जेठ महिनामा 6वटा नेपाली सिनेमा रिलिज भएका छन् र 6वटा नेपाली सिनेमा रिलिज भइरहँदाखेरि ती 6वटै सिनेमा बक्स अफिसमा सफल हुन सकेनन्। कुनै पनि सिनेमाले बक्स अफिसमा 2 करोडको आँकडा पार गर्न सकेको छैन। रोल नम्बर 1 हलमा लागिरहेको छ, यो सिनेमाले 2 करोड छोयो भने निकै राम्रो हुनेछ। तर बक्स अफिसमा जुन अपेक्षा रोल नम्बर 1मा गरिएको थियो त्यो अनुसार रोल नम्बर 1ले पनि बक्स अफिसमा दर्शकको साथ पाइरहेको छैन। रोल नम्बर 1 अगाडि बढिरहेको छ, केही सोजहरूमा दर्शकको अकुपेन्सी राम्रो देखिएको छ, तर जुन तरिकाको फ्लोमा रोल नम्बर 1 जानु पर्थ्यो त्यो अनुसार गएको छैन। तपाईँलाई थाहा छ रोल नम्बर 1सँगै रिलिज भएको चलचित्र कुम्भ हो। कुम्भको पनि बक्स अफिस निकै कमजोर छ। कुम्भले पनि बक्स अफिसमा निकै खराब व्यापार गर्यो, अझ भनौँ बक्स अफिसमा वास आउट भयो। तपाईँलाई थाहा छ जेठको 8 गते रिलिज भएको चलचित्र काजी र मिज्यूको व्यापारले पनि सन्तुष्ट हुने ठाउँ रहेन। मिज्यूले जसोतसो 1 करोड त कमायो, तर त्यतिले पुगेन। मिज्यू पनि बक्स अफिसमा असफल भयो। यता अर्को चलचित्र काजी पनि बक्स अफिसमा जुन खालको अपेक्षा गरिएको थियो त्यो अनुसार चलेन। तपाईँलाई थाहा छ जेठको 1 गते लाइफ ड्यामेज र एकमुठी बादल रिलिज भएका थिए। यी दुवै सिनेमाको व्यापार दयनीय छ र 6वटा सिनेमाको बक्स अफिसको आँकडा लगभग लगभग 3.5 करोड छ ग्रसमा, भनेको निर्माताको हातमा कति आयो त? करिबन 1 करोड। हेर्नुहोस् त, 1.5 करोड पनि आउँदैन। 6वटा सिनेमाबाट 1.5 करोड पनि हातमा आउँदैन। अनि 6वटा सिनेमाको औसतमा तपाईँले लगानी हेर्नुभयो भने नि 8देखि 10 करोड हुनुपर्छ। हामी 8देखि 10 करोड रुपियाँ इन्भेस्ट गरेर बक्स अफिसमा निर्माताको हातमा 1.5 करोड पनि कमाउन मुस्किल परिरहेको छ। 6वटा सिनेमा असफल भए, निर्माताहरू सबैजना डुबे, बक्स अफिसमा 8-10 करोडको लगानी छ, तर ती सबै सिनेमाहरू ग्रस कलेक्सन हेऱ्यो भने 3.5 करोड पनि छैन। यसले के बुझाउँछ भन्दा सिनेमामा काम गर्दा ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, दर्शकलाई अपेक्षा गरे अनुसारको फिल्म बनाउनुहोस्। मेरो सिनेमा बवाल छ भनेर मात्र भनेर हुँदैन, दर्शकले मन पराउनुपर्छ। यही कुराको पुष्टि जेठ महिनाका सिनेमाले गरेको छ। जेठ महिनाले नेपाली सिनेमा इन्डस्ट्रीलाई सुख दिन सकेन। दर्शकवृन्द, नेपाली सिनेमाका चर्चित नायक विपिन कार्कीका लागि यो वर्षको सुरुवात नै बहुत खराब देखिएको छ। विपिन कार्कीका सिनेमाहरू ब्याक टु ब्याक असफल छन्। वैशाखको 1 गते रिलिज भएको पहाड होस् या जेठको 8 गते रिलिज भएको काजी होस्, दुवै सिनेमाको बक्स अफिस तपाईँले कलेक्सन हेर्नुभयो भने मुस्किलले 1 करोड कटेको छ दुवै सिनेमाको ग्रस कलेक्सन। र विपिन कार्कीको पारिश्रमिक नै दुवै सिनेमामा गर्दा 1 करोड छ। 1 करोड रुपियाँ पारिश्रमिक लिएका विपिन कार्कीको सिनेमाको ग्रस कलेक्सन दुईटाको 1 करोड होला। निर्माताको हातमा आउने 35 लाख भनेको विपिनले आफ्नै पारिश्रमिक पनि उठाउन सकिरहेका छैनन्। आखिर विपिन कार्कीमा त्यो समस्या के भयो? नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक हुन् विपिन कार्की, जसको अभिनयको चर्चा हुन्छ। विपिनले पहाडको पहिलो दिनमा त मैले नै टिकट पाइनँ भन्दै हिँडेका थिए, तर दोस्रो दिनदेखि दर्शकले जति भने पनि टिकट पाए, फिल्मको टिकट काटेनन्। यता काजीको राम्रै रेस्पोन्स आयो, तर पनि काजी चलेन दर्शकबिन। र विपिनको स्टारडमले उनलाई हेर्नुपर्छ, विपिन कार्कीलाई हेर्न जाउँ भनेर शुक्रबार र शनिबार पनि दर्शक नआउने अवस्था रह्यो। यस्तो अवस्थामा विपिन कार्की 50 लाख रुपियाँ पारिश्रमिक लिइरहेका छन्। नेपाली फिल्मका कलाकारहरूको पारिश्रमिकको बारेमा बारम्बार चर्चा हुने गर्छ। अब यो चर्चामा विपिन कार्कीलाई पनि जोड्न आवश्यक छ, जसले अभिनय राम्रो गरेका छन्, सिनेमाको कथावस्तु राम्रो पायो भने कहिलेकाहीँ सिनेमा चलिदिएका पनि छन्, तर उनको बक्स अफिसमा ब्याक टु ब्याक फ्लप फिल्महरू छन्। उनको स्वेटर एउटा ब्लकबस्टर भयो, त्यसपछि क्रमशः कुनै पनि फिल्म चलेका छैनन्। यसरी हेर्दा विपिन कार्की वैशाख र जेठ महिनामा उनको सिनेमा निकै खराब देखिएको छ। अब उनको हातमा चलचित्र कबड्डी 5 छ, यो सिनेमा चल्छ किनकि यो एकदमै हिट सिरिज हो, त्यसले उनलाई राहत दिँदैन। किन दिँदैन भन्दा यो फिल्ममा विपिन कार्की नभए पनि चल्थ्यो। त्यस कारणले गर्दा कबड्डी 5 चल्यो भनेर विपिन कार्की मक्ख परिहाल्ने अवस्था नरहला, तर उनकै आफ्नै दममा भने सिनेमा चलेका छैनन्। दर्शकबिन, तपाईँलाई थाहा छ नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले नायकहरूको खोजी भइरहेको छ, नायकहरूको समयको खोजी भइरहेको छ। तपाईँलाई लाग्ला टन्न नायकहरू छन्, तर होइन, नायक छैनन्। मेकरले नायक पाइरहेका छैनन्, डिस्ट्रिब्युटरले स्टार भएको कलाकारको समय पाइरहेका छैनन् र बक्स अफिसमा पनि ती कलाकारको खोजी भइरहेको छ। अहिले सरस्वती फिल्मी बजारमा जति पनि सिनेमा बनिरहेका छन् ती फिल्म आफ्नै तरिकाले बनेका छन्, तर अधिकांश मेकर अहिले नेपाली फिल्मका 3 जना नायकलाई खोजिरहेका छन्। एकजना हुन् अनमोल केसी, अर्का हुन् पल शाह र अर्का हुन् प्रदीप खड्का। यी 3 नायकको खोजी सर्वाधिक छ। समीर भट्टले एक्सन फिल्ममा काम गर्ने, त्यो पनि घरकै फिल्ममा काम गर्ने भएकोले उनलाई अफर गर्नेहरूको सङ्ख्या त्यो लेभलमा छैन वा उनलाई सोच्नेहरूको सङ्ख्या त्यो लेभलमा छैन। उनले पनि म बाहिरको फिल्ममा काम गर्छु भन्ने हो भने सायद उनलाई पनि त्यही खालको अफर आउँछ होला। तर अनमोल केसीलाई सिनेमामा काम गराउनको लागि चाहने निर्माताको सङ्ख्या अति धेरै छ, तर अनमोल 1-1.5 वर्ष प्याक छन्, उनीसँग समय छैन। तर निर्माताहरू सिनेमा बनाइसकेपछि अनमोललाई भेट्न, अनमोललाई स्क्रिप्ट सुनाउन वा उनले खेले हुन्थ्यो भन्नेहरू धेरै चाहना छ। अझ लभ स्टोरी सिनेमा बनाउने निर्माताहरूको त एकदमै धेरै चाहना छ। र अर्को त्यसपछि पल शाह छन्, पलको पनि 1-1.5 वर्ष टाइम छैन, तर पललाई लिएर पनि सिनेमा बनाउन चाहनेहरूको सङ्ख्या अत्याधिक छ। पलले समय दिए हुन्थ्यो भन्नेहरू अत्याधिक छन्। दर्शक, पल शाहको लागि त तपाईँलाई मैले बताएको थिएँ 26वटा सिनेमाको अफर आएको छ भनेर, तर पलसँग पनि समय छैन। कि त सिनेमा अहिले नबनाइकन पछि बनाउनु पर्यो, कि त सिनेमामा अरू कोही कलाकार लिनु पर्यो। तर अचम्म के हुँदो रहेछ भन्दा नयाँ नायकतर्फ जाउँ, डिस्ट्रिब्युटरले कम पैसा दिने, डिजिटल राइट्स कम आउने, विदेशबाट कम पैसा आउने, अब यी नायकलाई खोजौँ समय नपाउने। यो अवस्था एकदमै विकराल छ अहिले फिल्म इन्डस्ट्रीभित्र। र प्रदीप खड्का जसले एउटै सिनेमामा महिनौँ समय लगाइरहेका छन्, उनको लाइनअपमा 2-3वटा सिनेमा छन्, त्यही फिल्मले समय पाइरहेका छैनन्, तर प्रदीपले फिल्म खेल्दै हुन्थ्यो भन्नेहरू पनि धेरै छन्। दर्शकबिन, प्रदीपलाई अफर गर्न पाए हुन्थ्यो, प्रदीपको समय छ कि छैन भन्नेहरू पनि धेरै छन्। यी तीन नायक हट केक छन् फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै, तर यी तीन नायकसँग समय छैन। यसलाई कसरी मिलाउने होला? अरू नायकहरूले आफ्नो स्टारडम बनाउन सकेनन् वा ती नायकमा अझै नेपाली मेकरको ठुलो विश्वास नभएको त्यो आफ्नो ठाउँमा छ, उनीहरू पनि छन् तर अप्सनमा धेरै छन्। तर यी तीन नायकहरूलाई अत्याधिक मात्रामा खोजिएको छ, तर यी तीन नायकसँग समय छैन। फिल्म बनाउन एकदमै गाह्रो, कलाकारको अभावमा, नायकको अभावमा। हेर्नुहोस् त यस्तो अवस्था छ, यो भित्री रूपमा एकदमै विकराल छ नेपाली फिल्म इन्डस्ट्रीमा। तर पनि फिल्म त बनेका छन्, तर के यी तीन नायकलाई 1-1.5 वर्षमा कुर्नुपर्ने, वा अरू कोही कलाकार लिएर फिल्म बनाउनु पर्ने, यो खालको अवस्था सिर्जना भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा। यसलाई कसरी हल गर्न सकिन्छ, साँच्चीकै यो चाहिँ बहसको विषय बनेको रहेछ। दर्शकवृन्द, चलचित्र अक्षराको छायाङ्कन सकिएको छ। तपाईँलाई म जानकारी गराउँछु, अक्षरा भन्ने सिनेमा जसको छायाङ्कन 37 दिनमा सकिएको यसको निर्माण पक्षले बताएको छ। भदौको 26 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। विनयराज पौडेलको निर्देशनमा तयार भएको सिनेमा अक्षराको छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। प्राविधिकहरूको कडा मेहनतका कारण पूर्व निर्धारित कार्यतालिका अनुसार नै 37 दिनमा फिल्मको छायाङ्कन सकिएको हो। फिल्मका निर्देशक पौडेलले सबैको बलियो सहकार्य र अथाह मेहनतले गर्दा सहज रूपमा तोकिएकै समयभित्र सुटिङ सम्पन्न गर्न सफल भएको बताएका छन्। तपाईँलाई म जानकारी गराउँछु, यो फिल्मको सुटिङ समापन गर्नुअघि गत सोमबार मात्र निर्माण टोलीले तीज पर्वलाई लक्षित गर्दै तयार पारिएको नाचौँ न बलिलाई बोलको गीतको छायाङ्कन गरेको थियो। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, छित बाबु प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको यो फिल्ममा सुशील सिटौला, न्यान्सी खड्का, सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी, अंशु महर्जन, गीता अधिकारी लगायत कलाकारको अभिनय छ। दिपेन बस्न्यातको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी र शङ्कर महर्जनको द्वन्द्व यो सिनेमामा रहेको छ भने यो सिनेमामा मदन नेउपानेको श्रृङ्गार, प्रार्थना भट्टराईको वेशभूषा रहेको छ र यो सिनेमालाई विनयराज पौडेलले निर्देशन गरेका हुन्। दर्शकवृन्द, यो सिनेमा भदौको 26 गतेबाट आउनेछ। यो सिनेमाको छायाङ्कन सकिएको छ 37 दिनमा। हेरौँ अब सिनेमाले कस्तो व्यापार गर्छ। अक्षराको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।